मानवको जन्म भयो फेरि कहाँ पाउला, मानवको जन्म भयो फेरि कहाँ पाउला। के रे मुरली बाजो मनैमा, राधा किन सम्झ मनैमा, राधा किन सम्झ मनैमा, दक्षिणैमा नारायणी उत्तरैमा काली, दक्षिणैमा नारायणी उत्तरैमा काली, तेरो मेरो सबले भन्छन् खान्छन् आखिर खाली, तेरो मेरो सबले भन्छन् खान्छन् आखिर खाली। तेरे भए बाजे गए अब आयो पाली, तेरो भए बाजे गए अब आयो पाली, हरे राम हरे कृष्ण बजाऊ सबले ताली। गङ्गा माता नारायणीको मुक्तिनाथ शिर, पाटनचेली के गाउँ मर्ने भन्दा तिर।
बोलो भक्तवत्सल भगवानको एकादशी महिमाको।
राधा कृष्ण भगवान।
एकादशीको पनि दुई चारवटा भजन गाउनु पर्छ।
व्रत ठुलो एकादशी तीर्थ ठुलो काशी, व्रत ठुलो एकादशी तीर्थ ठुलो काशी, भगवानको भजन गरौँ सबले हाँसी हाँसी, भगवानको भजन गरौँ सबले हाँसी हाँसी। मुरली बाजो मनैमा, राधा किन सम्झ मनैमा, राधा किन सम्झ मनैमा, राधा किन सम्झ मनैमा, राधा किन सम्झ मनैमा।
बोलो भक्तवत्सल भगवानको।
राधा कृष्ण भगवान। हे भगवानले जन्म दिए जन्मेपछि मर्ने, भगवानले जन्म दिए जन्मेपछि मर्ने, मानव चोला पाएका छ मुक्ति काम गर्ने।
मुरली बाजो मनैमा, राधा किन सम्झ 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 मनैमा।
चोला खाएको कृष्णजीको मुक्ति क्षेत्र रहेछन् शालिग्राम।
मुक्तिनाथ मुक्ति क्षेत्र रहेछन् शालिग्राम।
देवघाट पुण्य भूमि हुम्ला परम धाम।
देवघाट पुण्य भूमि हुम्ला परम धाम।
नारायणको दर्शन मिल्ला नारायणीको तिरमा।
नारायणको दर्शन मिल्ला नारायणीको तिरमा।
कति राम्रो मुक्तिनाथ शालिग्राम शिरमा।
कति राम्रो मुक्तिनाथ शालिग्राम शिरमा।
मौलाकाली भगवती माताको।
मलाई यसै जाति।
हामीलाई यसै जाति।
मलाई यसै जाति गङ्गाजीलाई फुलपाती।
गङ्गाजीलाई फुलपाती।
त मान्न पर्यो मामा, अलिअलि त मान्न पर्यो, तपाईँ साथी अलिअलि त मान्न पर्यो, संसार हो।
हेलो। पूजा संसार रामको लीला पार रामको लीला।
मौलाकाली माताको हरि प्रभुको हे तेरो मेरो भन्दा भन्दै, हे तेरो मेरो भन्दा भन्दै जीवन बिति गयो, तेरो मेरो भन्दा भन्दै जीवन बिति गयो, तेरो मेरो भन्नुहुन्थ्यो सबै हजुरबा हजुरआमाहरूले लायो। जगती मालिका रक्षा गर कालिका। नानी नाच्दै गाउँदै बजाउँदै राम मानव चोला खोजेर के काम। हे जनपति एक रामको नाम कहिले नि
नभुल गगनैमा, यो मन उडेर गगनैमा, अहिले मन सम्हाले बदनैमा। यो मन उडेर गगनैमा, अहिले मन सम्हाले बदनैमा, अहिले मन सम्हाले बदनैमा,
यता हेर्नुहोस् दाइ, राजु दाइ, हेलो, ओ राजु, उल्टो भयो त। यसै जय हो।
यसमा पासपोर्ट हालेर आउनु त जानु।
कसको हो?
येल्लो उ लगाउनु भयो, येल्लो लगाउनु भएको छ कि मेरो बुवाको आडामा।
दाइहरू नाचेको हेर्नुहोस् है, अब प्रत्यक्ष प्रसारण हुँदैछ यहाँबाट।
भयो।
लागिरहोस् यो मन।
टिमहरू प्रस्थान गऱ्यौँ र हामी विशेष गरेर 4 नम्बर प्रदेशमा पर्ने कालीगण्डकी कोरिडोर र कालीगण्डकी संसारमै उत्तम नदी कालीगण्डकी कोरिडोर र हामी पनि कालीगण्डकीकै आसपासमा बसोबास गर्ने हामी धार्मिक व्यक्तित्वहरू मौलाकालिका मन्दिरको तर्फबाट धार्मिक भ्रमणको लागि समिति उपसमितिका साथीहरू सहित हामी 99 जनाको टिम आएका छौँ र 3टा गाडी छन्। र हामी पहिलो दिन गलेश्वरको पहिलो बास भयो, दोस्रो बास चाहिँ हाम्रो कागबेनी भयो र तेस्रो दिन फेरि हामी गलेश्वरमै आएर बस्यौँ र आज चौथो दिन यहाँ पञ्चको अवलोकन गर्दैछौँ। र हाम्रा गुरुहरूले यो 4 नम्बर क्षेत्र र विशेष गरेर धार्मिक पर्यटनको लागि अत्यन्त राम्रो काम गर्नुभएको थियो। यो क्षेत्रमा बस्ने साधु सन्त महन्त र यहाँका महानुभावहरूलाई हामीले धन्यवाद दिनैपर्छ। र हामीले पनि मानव चोलामा जन्मिसकेपछि केही गर्नुपर्छ भन्ने मान्यता सबैले राख्नुपर्छ। यो मरेर जाने चोला हो, अब आज हो कि भोलि हो भने जस्तो छ। यो बेलामा हामीले राम्रा कृतिका कामहरू र हाम्रो यो देश हरेक दृष्टिकोणले पछाडिएको छ। हाम्रो पूर्ण रूपले पर्यटकीय र धार्मिक आधारहरू हाम्रो देशभित्र धेरै छन्। त्यसैमा पनि अहिले यो 4 नम्बर प्रदेश र।